भर्खरै मात्र सम्पन्न फर्स्ट लायन्स कपको तेस्रो स्थानको आफ्नो ठाउँ आफ्नो स्थान बनाइसक्नु भएको छ त्रिभुवन आर्मी क्लबले। र यो सँगै केही भलाकुसारी केही कुराकानी गर्नको लागि त्रिभुवन आर्मी क्लबका मुख्य सेटरको रूपमा आफूलाई स्थापित गर्नुभएका हरिहजुर थापा सँग जोडिएको छु। त्यसलाई हार्दिक स्वागत छ।
धन्यवाद।
समग्रमा कस्तो रह्यो यो प्रतियोगिता?
समग्रमा भन्नुपर्दा म चाहिँ अब यस्तो अलि अगाडि नै अब मेरो ग्याप धेरै नै थियो गेमको लागि, ट्रेनिङको लागि।
हजुर
अब ग्याप धेरै हुँदा गर्दाखेरि भनेको अब सोचे जस्तो गेम यतिको गेम खेल्न सक्छु जस्तो पनि लागेको थिएन मलाई चाहिँ, किनभने 15-18 महिना चान्चुन 20 महिना जति भइसकेको थियो मैले गेम नखेलेको।
हजुर
फेरि आएर रिकभरी गर्ने ट्रेनिङ गर्ने टाइम पनि सानो एक हप्ता जति नै मात्रै नै गरेको थिएँ मैले।
हजुर
म भर्खर भर्खरै आएको हो।
हजुर
अनि त्यसमाथि फेरि अब नयाँ भाइहरू रहेछन्, अलिकति समय उनी हो, तर जो सोचेँ भने यतिको पनि हुन्छ कि जस्तो नि लाग्दैन थियो मलाई नयाँ भाइहरूसँग खेल्नलाई। ठिकै भयो, नराम्रो राम्रै खेल्यो।
जस्तो हजुर टिम लिब्रो ईश्वर यति बेला ईश्वर दाई भने मैदान बाहिर बस्नु पऱ्यो घाइते भएको कारणले, त्यसो त्यो ईश्वर दाई बाहिर बस्नुको असर टिमलाई कतिको पर्यो?
त्यो त अवश्य नै कस्तो हुन्छ भने सेटमा खेलिरहेको प्लेयर एकजना लिब्रो मात्र होइन, जुनसुकै खेलाडी नहुँदाखेरि पनि अलिकति थोरै केही त भइ नै हाल्छ। त्यसमाथि भन लिब्रो भनेको त मेन प्लेयर नै, रिसिभरको मेन नम्बर 1 प्लेयर नै लिब्रोमा हुन्छ, विश्वास हुन्छ, टिमको विश्वासै रिसिभर लिब्रोमा हुन्छ।
हजुर
लिब्रोमा हामीलाई समस्या हुँदाखेरि पनि धेरै समस्या नै पऱ्यो हो, तर अरूमा त मोटामोटी अर्को भाइले पनि राम्रै खेलाएको थियो। जस्तो अब हिजो हामीले खेलेको थियो इरानीको टिमसँगको जम्प सर्भिसको उसमा चाहिँ क्यालकुलेसनमा चाहिँ हाम्रो ईश्वर दाई भइदियो भए अलिकति प्लस पोइन्ट हुन्थ्यो हामीलाई, केही राम्रो हुन्थ्यो कि भन्ने लाग्थ्यो मलाई, किनभने धेरै गेम खेलेर एक्सपिरियन्स धेरै थियो दाइसँग र त्यो सर्भिसको लागि अलिक सहज तरिकाले लिन सकिन्थ्यो होला कि भन्ने लागेको थियो।
हजुर हजुर। जस्तो थोरै हजुरको व्यक्तिगत कुरा पनि गरौँ। भर्खरै मात्र शान्ति सेना गएर पनि आउनुभएको छ। शान्ति सेना जानु अगाडि र उहाँबाट आइसके पछाडि समग्र त्रिभुवन आर्मी क्लबमा त यति धेरै परिवर्तन देखिहाल्नु होला अवश्य पनि, सँगसँगै नेपाली भलिबलमा नै पनि यत्तिका धेरै परिवर्तनहरू देख्नुभएको छ। कति कुराहरू अनुभूत गर्नुभएको छ त्यो पहिले र जानुभन्दा अगाडि र गएर आइसके पछाडि?
जानुभन्दा अगाडि अब आर्मी क्लबको, हाम्रो त्रिभुवन आर्मी क्लबकै भन्नुपर्दाखेरि चाहिँ जानुभन्दा अगाडि एउटा हाम्रो एउटा प्लेटफर्म राम्रो बेस भएको टिम थियो, जहाँ अब मानबहादुर थियो त्यतिखेर, अब राजेन्द्र विष्ट थियो, हरि अधिकारी भाइ थियो। उनीहरू हुँदाखेरि भनेको हाम्रो एउटा टिम नेपालको लगभग राम्रै टिम थियो त्यतिखेर भन्नुपर्दा। नेसनल टिममै 6-7 जना पर्ने खेलाडीको टिम थियो, राम्रो टिम थियो। त्योभन्दा पछाडि अब म जाने बेलासम्म त्यही टिम थियो। म गएर आउँदाखेरि भनेको लगभग टिमको आधी जति खेलाडी छैन हाम्रोमा अहिले, नयाँ भाइहरू लिएर खेल्नुपर्ने छ।
हजुर
त्यो खेल्दाखेरि अब टिममा, हाम्रो टिममा त अलिकति त्यो पुरानो फर्ममा आउनलाई अलिकति रिकभरी गर्नलाई लाग्छ नै टाइम। अनि अब नेसनल टिमको दौरानमा भन्नुपर्दा अब नेसनल टिमकोमा त अब अहिले पहिले जति टुर्नामेन्टहरू अब ऊ भइरहन्थ्यो, अहिले त्यो पनि छैन नै भन्नुपर्दा वास्तविक छैन नै। म गयो, मैले छोडेको 20 महिना हो, 20 महिनाको दौरानमा एउटा फ्रेन्डसिप म्याच पनि बनाएको छैन जस्तो लाग्छ मलाई सिनियर टिमको, नेसनल टिमको चाहिँ।
हजुर।
त्यो भएर पनि अब टिममा भलिबलको उसमा त अलिकति पछाडि नै छ जस्तो लाग्छ, खासै त्यति राम्रो तरिकाले चलेको छैन जस्तो लाग्छ मलाई चाहिँ।
अब अहिले हेर्ने हो भने त्रिभुवन आर्मी क्लबको त खेलाडी बाहिरिएको नै छन्, यद्यपि अरू क्लबका पनि खेलाडीहरू धेरैजना बाहिरिनु भएको छ। यसले अब बन्ने नेपालको राष्ट्रिय टिममा कस्तो असर पर्ला?
त्यो त अवश्य नै पर्छ, किन भन्छ भने एउटा खेलाडी उत्पादन गर्नलाई 7-8 वर्ष नर्मल्ली बेसिक भइसकेको खेलाडी उत्पादन गर्नलाई 7-8 वर्ष लाग्छ क्या नेसनल टिममा फर्ममा ल्याउनलाई, बनाउन खेल्नलाई।
हजुर
र जिरो लेभलको खेलाडीलाई भनेको 12-15 वर्ष लाग्छ। जिरो लेभलबाट सानै बच्चादेखिबाट उत्पादन गरेर खेलाडीलाई 17-18 वर्ष, 12-13-14 वर्षबाट नेसनल टिममा नियुक्ति गर्न सक्छ हामीले। त्यो हुँदा बल्ल बल्ल एउटा खेलाडी उत्पादन गरेको छ। एउटा दुईवटा टिमको खेलाडी एउटा मात्र जाँदा हुन्थ्यो। अब नेसनल टिमको खेलाडी त मोटामोटी सबै नै प्रायः गइसक्यो भाइहरू। अब मभन्दा पछाडि कप्तान भयो मानबहादुर भाइ, अब मानबहादुर भाइ पनि गयो, ऊ सँगसँगै अब टेकराज भाइ भयो सफरको, हेमन्त भयो भनौँ, अब त्यो हाम्रो राजेन्द्र विष्ट भयो, यिनीहरूको टिम चाहिँ अब लगभग विशाल भाइ, यिनीहरू जति पनि भाइहरू अलिकति राम्रो नेसनल टिममा खेलिरहेका छन् ती 2-4 वर्ष खेल्न सक्ने खुबी भएका भाइहरू थिए र खेल्थे पनि तिनीहरूले।
हजुर हजुर
तर अब त्यो वातावरण अनुकूलता नभएर सहजीकरण अब खेल्ने मात्रै हाम्रो जीविकोपार्जन हुँदैन भन्ने लागेरै होला सायद।
हजुर।
उहाँले त राम्रो बाप आफ्नो पारिवारिक स्थिति र आफ्नो उसको लागि राम्रो हुन्छ भनेर छोडेर जानुभएको होला जस्तो लाग्छ। त्यसले गर्दा नेसनल टिम अबको नयाँ नेसनल टिम उत्पादन गर्नलाई त त्यतिको टिम बनाउन टाइम लाग्छ, किनकि हामीसँग ट्रेनिङ छैन, प्र्याक्टिस छैन। र एउटा राम्रो कोच लेभलले ट्रेनिङ छ खेलाडी कन्टिन्यू ट्रेनिङ गर्दाखेरि त खासै त्यो नहुन्थ्यो होला, तर खेलाडी उत्पादन गर्नलाई त्यो नहुनु भनेको चाहिँ धेरै नै असर नै पर्ने चिज कुरा हो त्यो।
अझै देखिरहेका खेलाडीहरू पनि अझ विदेशी क्रमहरू अलिकति जारी नै छ, अलिअलि गाईको हल्लाहरू सुनिएको नै छ।
यो खेलाडी विदेशी हुनुमा के कारणले चाहिँ विदेशीको छ जस्तो लाग्छ? महत्त्वाकांक्षीले अथवा नेपालमा बस्ने वातावरण नै नरहेर?
खेलाडी विदेशिनुको के अरे कारण चाहिँ वास्तविक भन्नुपर्दा त तपाईँलाई आर्थिक स्थिति नै हो कि।
हजुर
हामी धनाढ्य परिवारको खेलाडी, यो भलिबल खेलमा धनाढ्य फ्यामिलीको बच्चा भनेको कोही पनि छैन खेल्नेवाला, जहाँसम्म लाग्छ मलाई कोही पनि छैन क्या।
हजुर।
र नर्मल्ली क्याटेगोरी परिवारका फ्यामिलीका मान्छे हौँ हामी। अब त्यो मान्छेलाई हुनलाई कसो यो भलिबल खेलेर मात्रै जीविकोपार्जन गर्नलाई त नसकिने नै परिस्थिति भएर उनीहरूले पाएको अपर्च्युनिटी र आफू फर्ममै हुँदाखेरि अब त्यो गेम अलि लेभल कम भइसकेपछि हामीले त्यो अपर्च्युनिटी पनि गुम्छ क्या हाम्रो खेलाडीको। त्यो जुन जान लागेका खेलाडी छन्, गएका खेलाडी छन्, तिनीहरूलाई त्यो अपर्च्युनिटी पनि गुम्छ क्या। अनि त्यो अपर्च्युनिटी गुम्नुभन्दा अगाडि नै बरु आफू फर्ममै हुँदाखेरि जाँदाखेरि भनेको क्यारियर बनाउन सक्छु कि भन्ने दृष्टिकोणले र पारिवारिक स्थितिलाई हेरेर नै लागेको हुन्छ जस्तो लाग्छ मलाई।
अब त हजुरको काममा त पक्कै पनि राष्ट्रिय टिमको पनि एकदमै ठुलो जिम्मेवारी तपाईँको काममा अब आउनेवाला छ। हामीले अनुभूत गरेका कुराहरू यो जिम्मेवारी अब आफूलाई अझ यो भारी एकदमै महँगो एकदमै गह्रौँको हुनेवाला अनुभूत गर्नुभएको छ कि ठिकै ठिकै जसो जसो तसो जान्छ भन्ने जस्तो सोच्नु भएको छ?
होइन, त्यो यस्तो जिम्मेवारी आउला यस्तो भन्नाले कस्तो हुन्छ भने अब हामी भनेको लगभग नेसनल टिम खेलियो, नेसनल टिमबाट एउटा कप्तानसम्म सम्हालिसकियो। अब नयाँ पिँढीका भाइहरूलाई हामीले चान्सेस दिँदै जाने र नयाँलाई हामीले गाइड गर्ने सम्ममा हामी लाग्नु ठिक हो। अब हामी नै फेरि त्यही ठाउँमा गएर मै नै गर्छु, मै नै उ गर्छु भन्ने त्यो गर्नु चाहिँ अलि उचित होइन जस्तो लाग्छ हामीलाई, किनभने हाम्रो एजेन्ट पनि गइसक्यो, नयाँ पिँढीका भाइहरू राम्रो निक्लिएका छन्, बनाउन सके। अब हाम्रैमा छन् भाइ, अब त्यो एउटा अर्को त्यो अभिषेक थापा भन्ने भाइ पनि अब भर्खर सकेर आउनु लागेको छ, अनि अरू अरू पनि छन् भाइहरू, यी भाइहरूलाई नै बनाउँदा उचित होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
र अब जिम्मेवारी पनि अब कस्तो भने अब पछाडि एक वर्ष दुई वर्ष खेलेर थन्किने खेलाडीलाई भन्दा कन्टिन्यू 5-7 वर्ष गेममा खेल्न सक्ने खेलाडीलाई चाहिँ जिम्मेवारी बनाउँदाखेरि बेस्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ नेसनल टिमको।
हजुर। ओके, हुन्छ। यहाँलाई समय र समाजको लागि हार्दिक धन्यवाद। दाइको वैदेशिक बसाइ पछाडि हामी भेट्ने बित्तिकै गफ गरौँला भन्ने मेरो चाहिँ पहिलादेखिको नै प्लान थियो। यद्यपि दाइसँगको छोटो कुराकानी पक्कै पनि धेरै दर्शकहरूले खोज्नुभएको हरिहजुर थापासँगको कौतूहलतालाई मेट्ने प्रयास गरेको छु र दाइले समय दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद, thank you.
र अन्त्यमा हेर्दै गरेका दर्शकहरूलाई के भन्नु छ भने राखिदिनु होला।
हेर्दै गरेको दर्शकलाई भन्नुपर्दा के भन्दा भलिबलको यो हाम्रो क्रेज अति नै हो, त्यसमाथि भन्यो पोखरामा अहिले भइरहेको ठाउँमा त अति नै क्रेजी ठाउँ हो। सायद अहिले चाहिँ यो इन्टर गेम भएकोले होला कि प्रचार प्रसार अलिक कमै भएकोले हो गर्दा हो कि दर्शकको माहौल अलिक कमै जस्तो देखेँ मैले।
हजुर
किनभने पहिले अब जस्तो यहाँ बाहिर टाइगर कप हुँदाखेरि, लामा छोर कपै गेम हुँदाखेरि हामीले दर्शकको त्यो ग्राउन्डमा हुँदा पनि बाहिरपट्टि हेर्दाखेरि दर्शकको फेसभन्दा टाउकोभन्दा केही पनि देखिँदैन थियो क्या, त्यस्तो लाग्थ्यो मलाई।
हजुर,
तर अहिले चाहिँ कमै प्याराफिट पुरै खाली नै जस्तो देखिरहेको छु मैले चाहिँ। अफिसियली टिम र खेलाडी टिममा रहेछ। अब उहाँहरूलाई के भन्छु भनेदेखि अब भलिबल नेपालको राष्ट्रिय खेल हो र जति पनि खेलाडीहरू गेममा खेल्छन् राम्रोसँग आफ्नो नेपालको खेललाई परिचित बनाउन र परिचित गर्नको लागि खेलिरहेका हुन्छन्, उनीहरूलाई हौसला दिनु होला। जहाँ स्थानबाट हुनुहुन्छ सक्नुहुन्छ अब प्रत्यक्ष दर्शी भएर गर्नु होला, नत्र भने फेसबुक लाइभ अब युट्युब लाइभ अहिले दुनियाँ सञ्जाल छ, त्यसबाट पनि नराम्रो नबोलिदिनु होला। खेलाडीहरूले गेम कहिल्यै पनि कुनै पनि टिमलाई गेम हराउँछु र बिगार्छु नाच्छु भनेर कोही पनि खेल्न लागेको हुँदैन। राम्रै पक्षको राम्रै गर्छु र सक्छु, म टिम बनाउँछु, राम्रै गर्छु भनेर लागेको हुन्छ। उहाँहरूलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।